फेसबुक मोनेटाइज गर्नको लागि नेपाललाई जुन दिनबाट इलिजिबल गरियो, त्यही दिनबाट फेसबुकमा क्राइटेरिया 0 अफ 0 गरिएको छ। मोनेटाइजेसनको लागि नेपाल मात्र होइन, सबै कन्ट्रीहरू इलिजिबल गरिएका छन् र फेसबुकमा फोटो, भिडियो, रिल्स अपलोड गरेर पैसा कमाउनुको साथसाथै अब टेक्स्ट र स्टोरी अपलोड गरेर पनि पैसा कमाउन मिल्ने भएको छ। त्यसको लागि हामीले फेसबुक मोनेटाइज गर्नुपर्ने हुन्छ। फेसबुक मोनेटाइज गर्नुको लागि पहिला के हुन्थ्यो भनेदेखि हामीले हाम्रो प्रोफाइल अथवा पेजमा 5000 फलोवर्स र 60,000 मिनट वाच टाइम कम्प्लिट गर्नुपर्ने हुन्थ्यो। बल्ल हामीले प्रोफाइल अथवा पेजलाई मोनेटाइज गर्न मिल्थ्यो र त्यति गरेर पनि हाम्रो कन्ट्री इलिजिबल थिएन र हामीले फेसबुक नेपालबाट मोनेटाइज गर्नै मिल्दैन थियो। अब ती सबै कुराहरू हटाएर फेसबुकले एउटा नयाँ अपडेट ल्याएको छ, केही नयाँ रुल्सहरू चेन्ज गरेको छ हैन। अब ती नयाँ रुल्सहरू के के हुन्, हामीले के के टर्म्सहरूलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, के के कुराहरूलाई फलो गर्नुपर्ने हुन्छ, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई सम्पूर्ण प्रोसेसहरूको बारेमा भन्नेछु। यदि तपाईँ पनि फेसबुकमा फोटो, भिडियो, रिल्स अपलोड गरेर पैसा कमाउन चाहनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। फेसबुक टिमले फेसबुक मोनेटाइज गर्नुको लागि एउटा नयाँ टुल्स लन्च गरेको छ। त्यो नयाँ टुल्सको नाम हो कन्टेन्ट मोनेटाइजेसन टुल्स। यो टुल्स लिनको लागि हामीले कुनै पनि क्राइटेरियालाई चाहिने कम्प्लिट गर्नु पर्दैन, केही क्राइटेरिया राखेकै छैन यो टुल्समा। तर हामीलाई यो टुल्स चाहिँ नि अटो इन्भाइटेड छ हैन, यो अटोमेटिकली मिलिरहेको छ। धेरै क्रिएटरहरूलाई मिलि पनि सकेको छ, कतिपय क्रिएटरहरूलाई मिलेको छैन, बढी जसोलाई मिलेको छैन। यो टुल्स ऱ्यान्डमली मिलिरहेको छ, त्यही भएर थोरैलाई मिलेको छ। कुनै कन्टेन्ट क्रिएटरहरूको 50-60 फलोवर्स छन् भने पनि त्यस्तो क्रिएटरहरूलाई मिलिरहेको छ भने कसैको 50-60 हजार फलोवर्स भएर पनि त्यस्तो क्रिएटरहरूलाई मिलिरहेको छैन। 1-2 लाख फलोवर्स हुनेहरूलाई पनि मिलिरहेको छैन, किनभने अनओरिजिनल काम जसले गरिरहेको छ त्यस्तोलाई मिलिरहेको छैन। यदि कोही ओरिजिनल काम गरिरहेको छ भने त्यस्तो कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ नि फेसबुकले यो अटोमेटिकली दिइरहेको छ। यदि तपाईँ पनि छोटो समयमा धेरै पैसा कमाउने लालचले तपाईँले अर्को भिडियो अपलोड गर्दै हुनुहुन्छ भने यस्तो काम गर्न छोडिदिनुहोस्। अर्को भिडियो अपलोड गरेर हामीले कतिन्जेलसम्म कमाउने हो र? 1 महिना, 2 महिना, 6 महिना अथवा 1 वर्ष कति नै कमाउने हो र? धेरै लामो समयसम्म कमाउन सकिन्न, किनभने त्यो अर्काको कन्टेन्ट हो, अर्काले कपिराइट दिन सक्छ अथवा फेसबुकले अनओरिजिनल काम गर्नेहरूलाई फेसबुक मोनेटाइज गर्नै दिइरहेको छैन, फेसबुक मोनेटाइज नै भइरहेको छैन। अब अर्को कन्टेन्टलाई उठाएर हामीले अपलोड गरेर के काम त? फलोवर्स मात्र गेन हुने हो, भ्युज गेन हुने हो, पैसा कमाउन सकिने होइन। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँ ओरिजिनल काम गर्नुहोस्, बिस्तारै अघि बढ्नुहोस्, पैसा थोरै कमाउनुहोस्, तर ओरिजिनल काम गर्यो भने तपाईँको फेस भ्यालु बन्छ होइन, तपाईँलाई हरेक क्षेत्रबाट चिन्छन् र तपाईँ लङ टाइम, तपाईँको लङ लाइफसम्म पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँ अहिले फेसबुकबाट चिनिनु भयो भने पछि तपाईँलाई युट्युब, इन्स्टाग्राम, टिकटक, सोसियल मिडियाका जति पनि प्लेटफर्महरू छन् ती सबैमा तपाईँलाई चिन्छन्, किनभने तपाईँको एउटा फेस भ्यालु बनिसकेको हुन्छ, तपाईँको एउटा ब्रान्ड बन्छ। यदि तपाईँ पनि हामीलाई कन्टेन्ट मोनेटाइजेसन टुल्स मिलोस् भन्न चाहनुहुन्छ भने तपाईँले फेसबुकमा रेगुलरली फोटो भिडियो अपलोड गर्नुहोस्, एज अ ओरिजिनल काम गर्नुहोस् होइन, ओरिजिनल भिडियो अपलोड गर्नुहोस्, आफ्नै मोबाइलबाट आफैले क्रिएट गरेर अपलोड गर्नुहोस्। अर्को फोटो भिडियोज अथवा रिल्सलाई चाहिँ नि उठाएर फेसबुकमा अपलोड गर्ने काम नगर्नुहोस्। त्यस्ताको फेसबुक अकाउन्ट डिमोनेटाइज भइरहेको छ अथवा अकाउन्ट ब्यान्ड भइरहेका छन्। अब चाहिँ नि फेसबुकमा नयाँ रुल्स आइसकेको छ। फेसबुकले नयाँ रुल्स ल्याए सँगसँगै फेसबुकमा अर्निङको मात्रा पनि धेरै बढाइसकेको छ। सोसियल मिडियाका जति पनि प्लेटफर्महरू छन् ती सबैमा बढी पैसा दिने भनेको प्लेटफर्म युट्युब हो होइन। तर अहिले युट्युबलाई पनि अब हराउने चक्करमा फेसबुक लागिरहेको छ। फेसबुकले पनि धेरै पैसा दिइरहेको छ र फेसबुकमा भ्युज पनि एकदमै धेरै आउँछ, किनभने फेसबुक नचलाउने मान्छे हाम्रो देशमा कुनै पनि छैन। जसको हातमा मोबाइल फोन छ त्यसले फेसबुक आइडी क्रिएट गरेकै हुन्छ होइन। फेसबुक प्रोफाइलबाट कसरी पैसा कमाउने भन्ने थाहा छैन भने तपाईँले के गर्नु होला भनेदेखि फेसबुक प्रोफाइलमा गएर फेसबुक प्रोफाइलको राइट कर्नरमा तपाईँले ठ्याक्क देख्न सक्नुहुन्छ थ्री डट, थ्री डटमा गएर अलिकति स्क्रोल गऱ्यो भने तल देख्न सक्नुहुन्छ तपाईँले प्रोफेसनल मोड भनेको हुन्छ। त्यो प्रोफेसनल मोडलाई अन गर्नुहोला। यदि तपाईँकोमा प्रोफेसनल मोड अन भइरहेको छैन भने तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ लक गरेर राख्नुभएको छ होला। पहिला तपाईँले अनलक गर्नुहोला प्रोफाइललाई, त्यसपछि बल्ल तपाईँले प्रोफेसनल मोड अन गर्न सक्नुहुन्छ। फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने फेसबुकमा तपाईँले ओरिजिनल कन्टेन्ट अपलोड गर्नुहोस्, तपाईँलाई चाँडै नै कन्टेन्ट मोनेटाइजेसन टुल्स मिल्नेछ। तपाईँको फेसबुक एकचोटि मोनेटाइज भयो भने तपाईँले धडाधड फोटो भिडियो अपलोड गर्नुहोस्। बस फोटोको पनि पैसा, टेक्स्ट लेखेको पनि पैसा, स्टोरी अपलोड गरेको पनि पैसा, भिडियो बनाएको पैसा, तपाईँले बस आनन्द बसी बसी पैसा कमाउन सक्नुहुन्छ। फेसबुकमा तपाईँ एभ्री डे एक्टिभ भइराख्नुहोस् है, एभ्री डे भिडियो अपलोड गरेर राख्नुहोस्। डेली तपाईँले फेसबुकमा फोटो भिडियो अपलोड गर्नुभयो, एक्टिभ भइराख्नु भयो भने तपाईँको पर्फर्मेन्स बढ्छ। पर्फर्मेन्स बढ्यो भने तपाईँको पर्फर्मेन्सको हिसाबले तपाईँको फेसबुक मोनिटाइज हुने हो, होइन? फेसबुकमा पर्फर्मेन्स आएन, इङ्गेजमेन्ट बढेन भने तपाईँको फेसबुक मोनिटाइज हुँदैन। त्यही भएर तपाईँ फेसबुकमा बढी एक्टिभ भइराख्नुहोस्, पोस्टहरू अपलोड गरिराख्नुहोस्, छिट्टै तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल्स मिल्नेछ। यदि तपाईँले केही कुरा बुझ्नुभएको छैन भने कमेन्टमा भन्नुहोला। यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गरेर राख्नुहोस्। म चाहिँ मिल्नेछ अब नेक्स्ट भिडियोमा। जय नेपाल।